एउटा यस्तो ढुङ्गा छ जुन ढुङ्गालाई चाहिँ हामीले दुई हात लाएर पनि ठेल्न सकिँदैन, जसलाई कान्छी औँलाले मात्रै हल्लाउन सकिन्छ भन्ने एउटा मान्यता राखेको छ है।
दुर्गा माता यसपालि मेरो मैले सोचेको, मैले मागेको सबै
त्यो मान्यता कतिको सत्य छ त?
चढ।
कमान्डो यस सर। साथीहरू यहाँ हेर्नुहोस्, ओइ कति सजिलो हल्लिन्छ त। अनि
अन्त कान्छी औँलाले सजिलै हालिदिने क्या।
बारेपछि थाहा हुनुपर्छ।
बाघ भालु खै थाहा छैन यार।
चाहिँ बाघ भालु केही हुँदैन। गाइज आज चाहिँ हामी दुईजना माङमालुङ जाँदैछौँ। यो कहाँ अरे केटा?
माङमालुङ चतुरे
लोकेसन चतुरे। अनि कुन जिल्ला पर्छ यो?
इलाम जिल्ला
इलाम जिल्ला। ल हामी दुईजना चाहिँ जस्तो लाग्यो मलाई पनि त्यस्तै लाग्यो है।
जस्तै लाग्यो मलाई।
दुईजना हामी जाँदैछौँ। लगभग हामी 12 बजी हिँडेको, अहिले निकै नै 3:14 भइसक्यो है। यहाँ आइपुग्दा 3:14 भइसक्यो। अब कति मिनट जति, 5-10 मिनट लाग्छ।
15-20 मिनट।
15-20 मिनटको हामी उकालो हाइकिङ यात्रा पश्चात चाहिँ साथीहरू हामी त्यहाँनिर पुग्छौँ। त्यहाँनिर एउटा देवस्थान छ र मजाले एकछिन घुम्छौँ, तपाईँहरूलाई पनि दृश्य अवलोकन गराउँछौँ है।
के हेर यहाँ यस्तो छ।
कस्तो तिम्रो सिस्टम यो? ए डबल क्यामेरा, मेरो चाहिँ त्यस्तो सिस्टम छैन है। अब हामी माथि पुगेर भेट्नुपर्छ ल।
यसरी बनाउँदा कस्तो होला?
राम्रो हुन्छ यार। उसको त फेरि फोन पनि महँगो नि त, एटलिस्ट 60,000सम्मको हो। मेरो 28-25 थाउजन्डसम्मको, त्यो पनि सेकेन्ड ह्यान्ड हो क्या पहिले। ल साथीहरू उकालो हिँड्दाखेरि अलिक मुस्किल पर्छ। बाटो चाहिँ यस्तो छ, अब हिँड्दै हिँड्दै जान्छौँ हामी, छिटो गर्छौँ। 4 बजी चाहिँ हामी फिर्ने गरी, 5 छ लगभग 2 घन्टा त हामीलाई झापा पुग्नु लागि नै हाल्छ। अनि दमकसमक अनि घर पुग्दा ओर्दा है। हामी चाहिँ खास दमक मात्रै आउने भन्ने योजनाले हिँडेको।
हेलो साथीहरू, कुल वातावरण छ साथीहरू।
रमाइलो ठाउँमा आउँदा छुट्टै महसुस हुन्छ क्या। र लिम्बू सरले आफै भ्लग बनाउँदै हिँड्दैछन्। दुवैजना भिडियो बनाउने भएपछि मन पनि मिल्छ अनि जहीँ पुगिहालिन्छ।
रहर त मेरो पनि थियो यहाँ आउने, तर अब उसले पनि जाउँ भन्यो, संजोगले पनि मिलायो।
उकालो हेर्नुहोस्, बाटो एकदम राम्रो छ। उसले चाहिँ भन्दै थियो आज पुगिँदैन भनेर, तर पुगिन्छ, जसरी पनि पुगिन्छ भनेर गफ दिएँ मैले। अनि हिम्मत पनि जाग्यो क्या। मैले पहिले यसको बारेमा चाहिँ कक्षा 5मा पढ्दै सुनेको, अहिले म ब्याचलर सेकेन्ड इयरमा आइसकेँ, अहिलेसम्म पनि म पुगेको छुइनँ नि त। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। मेरो फोनमा पनि चार्ज धेरै छैन साथीहरू, म केही क्षेत्र हुँदी ठाउँ ठाउँमा भ्लग सुट गर्नेछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है त। गाइस मेरो पछाडि फिल्मी जङ्गल जस्तो छ है, टक्कसँगले। ल दामी छ। हाइकिङको लागि पनि छोटो एरिया दूरी मापन भए पनि रमाइलो छ है। अनि अगाडि हो एकदम शीतल छ मौसम। झापाको गर्मी सम्झिँदा त यतै बस्नु बस्नु मन लाग्ने क्या। यति शान्त वातावरणमा छ है साथीहरू, एकदम रमाइलो छ।
साथीहरू बाटो चाहिँ यति छ है,
यसै पछाडिको एरियाहरू देख्न सक्नुहुन्छ।
त्यो पुल छ नि जङ्गल।
म लिम्बू सरलाई भ्लग सुट गर्न पनि सिकाउँछु अब, होइन लिम्बू सर?
गुरु भ्लग गर्नु सिकाउनु गुरु।
यसो गरेर हातलाई चाहिँ थोरै यसरी खुम्चाउनुपर्छ।
ठिक ठिक
यसो यसो यसो, अलिकति यसलाई यो अलि उचाल, यसलाई यसो गर अनि यसलाई यसो गर, अनि हातलाई यसरी स्टेबल क्यामेरामा ल।
ठिक। गुरु गुरु
अनि यतिको गरेपछि यो हातको पनि त्यो यो देखिँदैन क्या, बडी देख्यो भने थोरै देखिन्छ, अनि पछाडिको एरिया क्याप्चर हुन्छ क्या।
बाटो त्यस्तै छ। के छ मित्रे मित्रे रोमने लुक्छ केटाहरू।
र भ्लग पनि सिकाइदिन्छु म गाइज। मित्र रोमने। ल साथीहरू सबैजना माङमालुङ एकचोटि घुम्न आउनुपर्छ है।
मैले अस्ति नै प्लान बनाएको हो केटाहरू, तर मिलेन।
प्लान बनाएको थियौ,
तर मिलेन क्या, यस्तो त्यो जङ्गल
जङ्गल चरा चुरुङ्गी पनि कराउँदैन त हौ। अनि सबै हामी आएर त भाग्यो कि क्या।
कस्तो कस्तो डेन्जर छ क्या।
ओइ जङ्गलमा, यो जङ्गलमा चाहिँ बाघ भालु केही हुँदैन।
बाघ भालु खै थाहा छैन यार। ओह्रालो गुटुङ टुङ टुङ कस्तो गर्छ के अरे कोसी के भन्छ काशी गोरे
ए गोरे, ओइ गोरे आयो भने त, एक्कासी आयो भने त हामी त
कसम कस्तो डेन्जर छ, डर लाग्दो।
अन्ध्यारो छ नि।
क्यामेरामा उज्यालो देखे पनि,
मेरोमा भन्दा तिम्रोमा धेरै राम्रो आउँछ यार क्यामेरा।
क्यामेरामा उज्यालो देखे नि, तर रियली नेचुरली चाहिँ कस्तो डर लाग्दो अँध्यारो सुनसान।
हामी अलि छिटो आउनु पर्थ्यो क्या साथीहरू, अलि ढिलो भयो, तर पनि हामीलाई पछुतो छैन।
किनभने टाइम कति भयो, 3-4 बजिसक्यो होला।
यी 3:21 3:21 गाइज।
तर मान्छे चाहिँ छैन किनभने सबै उता गाडी जाने बाइक, हामी चाहिँ हिँड्दै।
ल हामी 4 बजीसम्म चाहिँ घुम्छौँ, 4 बजी चाहिँ टुक्को तु फर्किने हो, किनकि भरे फेरि समस्या हुन्छ।
कति भएछ अरे?
3:21 तिमीलाई दिदीले फेरि सातो खानुहुन्छ भरे ढिलो पुग्यो भने भिडियो हेरिहाल्नुहुन्छ अनि फेरि मार पर्छ। गाइज माङमालुङ आइपुग्दा चाहिँ म तपाईँहरूलाई एउटा कुरा एउटा ज्ञान दिनु पऱ्यो भन्दैछु क्या। यो देख्नु भएको छ नि, यो चाहिँ गाइज सल्लाह हो है, सल्लाह। यो चाहिँ तपाईँहरूले देख्नु भएको थियो कि थिएन है, मैले हजुरहरूलाई देखाइदिएँ। प्रायः जसो अलि यो चाहिँ लेखाली साइडतिर मात्रै पाइन्छ, तर यो चाहिँ लेखाली साइड भन्दा पनि ठिक ठिकै छ है। कटुस पनि फुलिरहेछ भनेपछि लेखाली नै भन्नु पऱ्यो नि। यसरी स्पेस छ। हजुरहरूले अरू भिडियोमा यो घाम उग्रेको है क्लियर देख्नु भएको थियो होला, तर मेरो भ्लगमा चाहिँ आज पुरै क्यों हिला डाला न भन्ने खालको मौसम छ। अनि यहाँ चाहिँ एउटा पार्टी पौवा छ। यस्तोमा चाहिँ पहिलेको मान्छेहरू भारी बोक्दै आएपछि बिसाउने अनि यहीँ खाना पकाउने खाने अनि यस्तोमै रेस्ट गर्ने गर्थे है। अहिलेको समयमा त्यस्तो कहाँ छ र, गाडीहरूले सबै बोकिहाल्छ। अनि यहाँ पर मन्दिर जस्तो देखिँदैछ। अनि मौसम यस्तो छ है, पुरै लेक जस्तो। तपाईँहरूलाई नि कस्तो आउँ लागिरह होला है। लिम्बू भाइ चाहिँ अगाडि भ्लग बनाउँदै कुद्दैछ त्यो केटा, अनि म पछाडि पछाडि पुरै जिउ तातिसकेको छ उकालो हिँडेकोले है। अब हाम्रो खासै धेरै समय छैन पुग्नलाई, थोरै छ। यो तल्लो भेग अरे, माथिल्लो भेगमा चाहिँ पुगिन्छ भन्ने कुरा मलाई लिम्बू सरले बताइसक्नु भएको छ। लिम्बू सर भनेको त्यही लिम्बू भाइ हो। हामी रेस्पेक्टली एजुकेसन पढेको कारणले गर्दा चाहिँ हामी सर सर भनेर बोल्छौँ कि, त्यस्तै हो। बेला मौका लिम्बू भाइ चल्छ साथीसँग है, साथीहरूसँग। गाई चाहिँ एकैछिनमा मौसम के थियो अहिले के भयो हेर्नु न, यही ठाउँको अहिले घाम अलिकति देखिँदै थियो, त्यो पनि अहिले छेलियो क्या। हामी अलिक परतिर गइएछ बाटो भुलेर।
पूजा गर्छ क्या।
यो पोखरी अरे पहिलेको,
पहिला यहाँ पोखरी थियो अरे।
पहिले यहाँ पोखरी थियो अरे गाई चाहिँ सुकेको। यहीँनिर नाग मारेको भन्ने होइन कहानी
यही ठाउँमा हो, तर त्यो ढुङ्गा छ क्या एउटा।
कुन? पहिले यहाँ चाहिँ ठुलो पोखरी थिएछ है, कहानी इतिहासमा है। अनि अब तपाईँ हामी यहाँनिर देख्न सक्छौँ, यो अघि मैले देखाएको यताबाट होइन नि, यताबाट।
यता यता
ल
कता कता कता
कता पुगिन्छ थाहा छ कि?
थाहा छैन
गाइज लिम्बू भाइलाई पनि खासै थाहा रहेन रहेछ, हावामा कुदा कुदा छ मलाई।
किनभने म आएको धेरै भयो नि त। पहिला एकचोटि नयाँ सालमा आएको थिएँ, वैशाख 1 गते, त्यहाँदेखि आएको लगभग 6-7 जब झापा झापा त्यहाँदेखि आएकै छैन क्या।
ए अनि यहाँनिर
त्यता त होइन होला,
बाबु रोहाङमा भन्ने छ है, पोथी नागशिला भनेर लेखिएको छ।
उता त पूजा
मेरो मोबाइलले पनि लो ब्याट्री भनेर देखाइसक्यो साथीहरू, केही छैन, मेरो चाहिँ ब्याट्री फुल चार्ज छ, मोबाइलको मात्रै नभएको हो।
ल साथीहरू हामी
ल मैले घन्टी बजाइसकेँ।
उहाँ नि हो।
किराँत धर्महरूका लागि यो एकदमै उद्गम स्थल हो साथीहरू।
कता जाउँ, यता जाउँ कि यता जाउँ? पहिला आउँदा चाहिँ यस्तो थियो है साथीहरू,
धेरै डेभलप भइसकेछ अरे।
खोलाहरू पनि बनिँदैछ है।
यहाँनिर फोहोर मैला यस्तै रहेछ, एक दुईवटा चाहिँ हालिदिउँ न ल, अरू पनि यस्तै छ। यहाँनिर केटाकेटीहरूको काम होला। ओके ल गाइज,
वातावरण
यस्तो क्षेत्र हुँदी चाहिँ हजुरहरू पनि आएर फोहोर मैला नगरिदिनु होला है। सक्नुहुन्छ फोहोर मैला
साथीहरू मौसम यस्तो बवाल छ नि, लागि
व्यवस्थापन गर्नुहोस्, सक्नुहुन्न फोहोर मैला गर्दै नगर्नुहोस् है। मेरो त्यो पनि एउटा धारणा हो। अनि यसै पछाडि देख्न सक्नुहुन्छ भ्यू।
आज साथीहरू
अनि यहाँ माथि अब पुगिन्छ। अब हामी एउटा इतिहासमा एउटा यस्तो ढुङ्गा छ जुन ढुङ्गालाई चाहिँ हामीले दुई हात लाएर पनि ठेल्न सकिँदैन, जसलाई कान्छी औँलाले मात्रै हल्लाउन सकिन्छ भन्ने एउटा मान्यता राखेको छ है।
दुर्गा माता साथ मेरो मैले सोचेको मैले मागेको सबै यही हो
त्यो मान्यता कतिको सत्य छ त, कतिको यथार्थ छ?
यता जाउँ,
आजभन्दा मैले 7-8 वर्ष अगाडिदेखि त्यो विषयलाई निर्कल गर्दै आएको।
छिटो आउनु।
अब आज हजुरहरूलाई म देखाउने छु त्यो सत्य हो या झुटो हो, के हो कसो हो है त। तपाईँहरूलाई थाहा छ होला है साथीहरू, यो माङ्सेबुङ यस्तो क्षेत्र हो यहाँ चाहिँ मद मदिरा लागु पदार्थहरू पिउन निषेध क्षेत्र हो र यहाँका व्यक्तिहरूले पनि त्यस्तो प्रयोग गरेको पाइँदैन क्या। मासु मांसधरि पनि प्रायः खाँदैनन् है, सबै साधुहरू हुनुहुन्छ। अनि राई लिम्बूले त जातले पाएको भन्छ नि होइन, तर उनीहरूको धर्मले पनि के भन्छ भने जाँडक्सी मासु मांस नखाऊ भन्छ क्या।
बोर्ड पनि राख्यो कि
तर अर्को राई लिम्बूले खान्छ, त्यो खाइसक्दा के धर्म विरोधी हो त भनेर प्रश्न पनि उठ्नु सक्छ क्या। तर त्यो सरासर गलत हो।
कता जानु म?
म चाहिँ के मान्छु भने सुन न मेरो धारणा, मासु मांस जाँडक्सी आफ्नो आत्माले मागे अनुसार खानुपर्छ, धेरै पनि नखाने होइन।
ए ल, यहाँ आएर चाहिँ मासु मांस जाँडा कुरा नगर न।
अनि यो विषयमा मैले यहाँनिर पछाडि रहेको देवी देवता सबैलाई भन्दैछु है, मान्छेले खानु पाउनु नैसर्गिक अधिकार नै हो उहाँहरूको, तर कति खाने लिमिटमा हो। यदि नखाने कुरा थियो भने त्यो बनिन्थ्यो नै किन भन्थ्यो एउटाले, त्यही तरिकाले प्रश्न पनि उठ्न सक्छ है। के भनेर प्रश्नै प्रश्न उठाउँदैछु, उत्तर चाहिँ तपाईँहरू कमेन्टमा नै हानिदिन सक्नुहुन्छ है त। ल मैले गफ गरिनँ भने तपाईँहरूलाई इन्टरटेनमेन्ट नै हुँदैन, अनि तपाईँलाई इन्टरटेनमेन्ट भएन भने भिडियो स्क्रिप्ट भइहाल्छ है। ल पानीहरू पनि व्यवस्थापन छ है। ल साथीहरू है, आत्मा चाहिँ शुद्ध हुनु पऱ्यो, यो शरीर त नाशवान चिज हो, एक दिन मेटेर गइहाल्छ, त्यही हो। ल गाइज फाइनली हामी आइपुगिसक्यो है ढुङ्गा हल्लाउने ठाउँमा।
फाइनली हामी
चाहिँ कसरी हल्लाइन्छ त म तपाईँहरूलाई भ्लगमा देखाउँछु।
साथीहरू हामी आइपुग्यौँ
हाम्रो साथी भ्लगर, हामी जसरी भए नि पस्नुपर्छ।
गेटलाई। यो ढुङ्गा हो साथीहरू, कान्छी हल्लाउने। पहिला चाहिँ खुल्ला थियो, उयो माथिको चढेर हल्लाउने हो कि।
कुन चाहिँ माथिको?
पहिला चाहिँ खुल्ला थियो, अहिले चाहिँ पुरा भिडभाड गरेको छ। किन
अब हामी यहाँ पस्न चाहन्छौँ
अब हामीलाई यहाँबाट डढिकन पस्यो भने गलत भन्नुहुन्छ होला होइन, पस्नु त पर्छ, तर यो वरिपरि भएर चाहिँ यता तल केही ठाउँै छैन जाने होइन साथीहरू।
होइन, पस्नुपर्छ जसरी भए।
यस्तो घना
अनि यहाँ माथि चढ्नु मिल्छ त यो ढुङ्गामा?
चढ्नु मिल्छ, माथि मान्छे चढ्ने नै हो क्या। अब हामी चढ्छौँ यहाँ माथि।
अब माथिबाट चढ्नुपर्छ।
क्यामेरा पक्र साथी, ल यो पनि पक्र।
ल
ल साथीहरू म चाहिँ चढ्छु ल, तपाईँहरू गलत नभनिदिनु होला किनभने तालचा लागेको छ। हाम्रो इच्छा भनेकै यो ढुङ्गा हल्लाउने थियो क्या, यो ढुङ्गा हल्लाउने थियो।
ढुङ्गा हल्लाउनु आएको यहाँनिर बन्द गरिएको छ भ्लग मार्फत। अब हामी चढ्ने पनि निर्णय लिइसकेका छौँ।
ल
ल अब लिम्बू सरको पालो।
मलाई पाप नलागोस्।
हामीले कुनै चकचक चाहिँ गरेको होइन है साथी हो। जय हनुमान भन अब।
हनुमान चाहिँ होइन यहाँ, मलाई पो हनुमान।
ल अब मेरो पालो, राम्रो निकाल परबाट।
ल ल ऊ पनि चढ्दैछ साथीहरू होइन, चढ चढ।
कमान्डो यस सर। माटोक्ने कसरी गयो हो?
अब उता टेक तल।
ल
उही तारले गएछ है, बिस्तारो गरे
ड्यान गाइज, म चाहिँ चार पाउले भएर है आइसकेको छु।
लड्छ है।
ल यहाँनिर मान्यता छ है यो ढुङ्गा कान्छी औँलाले हल्लिन्छ भन्ने।
घाम लागेको साथीहरू,
अब
पहिला चाहिँ हल्लिन्थ्यो, अहिले चाहिँ हल्लिन्छ हल्लिँदैन। ल सबसे पहिला म हल्लाउँछु, क्यामेरा पक्रिने है साथी।
म फिल गर्छु, तिमी हल्लाउने? ल ल
ल ल साथीहरू म हल्लाएँ।
ल के भन्छ, ओत्लाङ्गे सेवारो भन्छ त।
खोइ हल्ली देख्यौ साथीहरू, देख्नुहुन्छ यहाँनिर देखो, यहाँ औँला देखो, यहाँ हल्लिन्छ कहाँ
ओइ अबै अबै मेरो आँखालाई विश्वास भइरहेको छैन यार।
नि, हल्लिन्छ क्या।
ओइ ओइ
अब हेर साथीहरू हेर्नु होला, अब यसरी हल्लाउँदा हल्लिन्छ कि हल्लिँदैन है? ए हल्लिँदो रहेछ, हल्लिन्छ, तर कान्छी औँलाले पनि हल्लिन्छ नि त, अरू ढुङ्गा हल्लिन्छ त। तर यो के हो होइन,
ल
बाहुबली हलाएको देखाइदेऊ न साथीहरूलाई।
अँ यो देखाइरहेको छु।
ल
मैले चाहिँ के सुनेको थिएँ भने पहिले होइन, मेरो साथी पनि गफाडी नै थिएछ एउटा, होइन माथि इलामको अभिषेक राई हो, एउटा लहरामा झुन्डेको छ, अडेर बसेको छ त्यो ढुङ्गा चाहिँ।
को म? ए यसरी नै हल्लिन्छ,
अनि त्यो ढुङ्गा चाहिँ अनि त्यसलाई चाहिँ कान्छी औँलाले मात्रै हल्लिन्छ, दुई हातले जति ठेले पनि हल्लिँदैन भन्थ्यो कि। अनि अब यसको कतिको यथार्थ छ, समय बित्दै जाँदा हरेक कुराको डेट एक्सपायर भए झैँ यहाँ पनि केही कुरा हुनसक्छ है।
हल्लिँदैछ, देख्नु हुँदैछ साथीहरू।
कि पल्टाइदिउँ?
पल्टिनु चाहिँ पल्टाउनु सकिँदैन, दुई तिनजना लगायो भने पल्टाउनु चाहिँ सकिँदैन साथीहरू।
खै त म पनि हल्लाइदिन्छु ल।
ल हल्लाउ त,
ल साथीहरू यहाँ हेर्नुहोस्, ओइ कति सजिलो हल्लिन्छ त। अनि
अन्त कान्छी औँलाले सजिलै हल्लिन्छ क्या।
सायद पक्कै पनि कान्छी औँलाले चाहिँ इजिली हल्लाउन सकिन्छ भन्ने मान्यता चाहिँ होला है।
अरू औँलाले नि हल्लिन्छ हल्लिन्छ।
एकछिन यसलाई रोकौँ, यहाँबाट ट्राई गरौँ। मैले यसमा के फिल गरेँ भने चाहिँ यो यहाँनिर यहाँ फोर्स गर्दा पनि त्यत्तिकै बल लाग्यो, त्यत्तिकै हल्लियो, यहाँ फोर्स गर्दा पनि त्यत्तिकै हल्लिरहेछ क्या। अब तेस्रो अनुभव हामी यहाँ फोर्स गर्छौँ, किनकि अब लोजिकल्ली विषय हुन्छ क्या यो भने चाहिँ टुप्पोमा धेरै इफोर्ट लाग्दैन, थोरै इफोर्टमा धेरै लोड उठ्छ है। अनि यहाँ मिडियममा अलिक कम लाग्छ, अनि यहाँ चाहिँ बढी लाग्नु पर्यो, तर कस्तो फिल हुन्छ र कस्तो प्रतिक्रिया रेस्पोन्स दिन्छ त्यो पनि हेर्नुपर्छ है।
हल्लिन्छ क्या जहाँ।
सेम सेम रेस्पोन्स छ साथीहरू। यसको यथार्थ रियालिटी चाहिँ के हो भन्ने, अब त्यो अब पहिले मलाई साथीहरूले धेरै नै गफ पिट्यो होला, दुई हातले है, हातले खुट्टा लाएर ठेल्दा पनि जाँदैन भन्ने भन्थ्यो। अब त्यो चाहिँ रियालिटी होइन रहेछ, तर नर्मल्ली यसो गर्दा पनि जुन रेस्पोन्सले अघिको हल्लिएको थियो नि त्यही रेस्पोन्सले अहिले हल्लिरहेछ है।
तर यसो पल्टाएर पल्टाउनु सकिँदैन क्या, पल्टिँदै पल्टिँदैन। कस्तो अडेको छ मुनि, कुन तरिकाले अडेको छ थाहा छैन होइन।
म ट्राई गरौँ
अँ गर लु, पल्टाउँदैन।
ल ल भिडियो गर त। अब बाहुबली आएको छ नि त आज।
मरिकटे पनि यो पल्टाउँदा नि पल्टिँदैन होइन साथीहरू।
ल ल ल, के पारा हो तपाईँहरूको?
हजुर
के पारा हो त्यो? कहाँबाट छोड्नुभयो तपाईँहरू?
यहाँनिर हामी आएको थियौँ घुम्न, अनि
तपाईँहरू यसरी त्यो गेट नागेर त्यो दोख देला नि, फेरि
होइन नि निकै टाढोबाट आएको थियौँ, अनि यहाँनिर बा केही कारणले केही क्षणको लागि हो कि भनेर हामी चढेको थियौँ।
दोख देला नि, दोख देला नि। यसरी गेट छिराएर त्यो गेट लगाएको थाहा पाउनुहुन्न।
हुन त हो कि अङ्कल, टाढोबाट आएको थियौँ नि त।
तर भए पनि आउनुपर्छ पर आश्रममा।
हजुर
ए हो,
ए यसको हामीलाई रुल्स पनि थाहा थिएन, कतै सुन्यौँ अनि।
रुल होइन, यहाँ बारेपछि हेर्नुपर्छ।
हजुर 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 हजुर
पढाइ दोख दियो भने राम्रो हुँदैन, थाहा छ कि?
अब पहिला एकचोटि आउँदा चाहिँ यस्तो बारबेर गरेको
ओहो
किनभने यो बन्द सिस्टमको छ।
थिएन।
अब यहाँ निर्माण अब भएपछि उँधोबाट हुन्छ, त्यो हिसाबले चाहिँ बन्द गरिएको छ अहिले।
हजुर ओहो गाइज गलत सिस्टममा पसेछ आइपुग्नु भयो मान्छे। ओहो त्यही भएर चाहिँ बन्द गर्नुभएको हो। ल हो
अब खासै थाहा भएन अङ्कल, गल्ती भइगयो एकचोटिलाई,
गल्ती अब मन, अब गल्ती त अब जसरी गल्ती अब जसरी देउताले जे गर्छ,
हजुर। अब हामी त्यसमा
क्षमा।
प्रार्थी नै छौँ।
अब मान्छेले भनेर हुँदैन।
हजुर हजुर
यसरी बारेपछि थाहा हुनुपर्छ।
हुन्छ अङ्कल।
यसरी बारिसकेपछि थाहा हुनुपर्छ के हो कसो हो भनेर।
किन अहिले बार्नु भएको अङ्कल खास यो चाहिँ सधैँ त?
यो शिर परेको छ, शिर यो यसमा टेक्ने नै होइन है,
एहे
ए हो,
शिर परेको छ। अब उँधोबाट हुन्छ इष्टमी।
ए इस्टिमेट उँधोबाट निकाल्नु हुने?
अब उँधोबाट त्यहाँ ढुङ्गा पनि कहाँबाट आएको हो?
हामी झापाबाट
झापाबाट आएको। ल अब यसो फुलभाटी हेर्नु, यसो छोडिराख्नुहोस्।
हजुर हजुर हुन्छ।
ढोगेर ढोगेर पस्नुपर्ने थियो यहाँ।
हजुर हजुर हामी ढोगेरै पसेको।
ढोग्नु त ढोगेरै पस्यौँ।
ठिकै छ। ल ल ल, आफ्नो फुलभेटी आफ्नो सक्दो आफ्नो इच्छाले यति त्यति भन्ने छैन।
हजुर हजुर इच्छाले।
ल
हजुर हजुर निकाल्ने त।
अब उँधो बाटो हुन्छ,
ए उँधोबाट। अनि यो ढुङ्गा हल्लाउनु पाउँछ पाउँदैन त उँधोबाट?
पाउँछ पाउँछ, उँधोबाट पाउँछ, उँधोबाट पाउँछ।
ए
यो शिर भएको कारणले गर्दाखेरि यो बन्द सिस्टमको
अर्को हातले निकाल्नु।
उँधोबाट पाउँछ।
हजुर सही सही निकाल्नु हुन्छ।
त्यहाँ उँधोबाट इष्टमी भएपछि त मजाले
ल हुन्छ फुल पो अब छैन त गाँठे,
पर्दैन फुलसुल। यसो भेटीपाती आफ्नो यो यता दिइराख्नुहोस्।
यता यहीँनिर कि हुन्छ।
म यहाँको संरक्षण नै म हो।
हजुर हजुर हुन्छ।
ल ल ल हस्, ल ल ल, भइहाल्छ भइहाल्छ।
ल अब गल्ती गरिहाल्यो है, अब हामीले यो थाहै पनि भएन।
ल ल ल ल ल, ठिकै छ। अब आउँदाखेरि कोही साथीहरू आश्रममा मान्छे भेटिन्छ, त्यतिखेर भन्नु।
हजुर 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 त्यहाँनिर पर पनि हामीले हेऱ्यौँ है, 3-4 ठाउँ उता यता डुल्यौँ, अनि कहीँ कतै पनि नभेटेपछि चाहिँ हुन्छ।
ल ल ल ल, भइगयो भइगयो, ल ल ल, जोक हुन्छ अब, किनभने त्यसरी यो बारेपछि थाहा हुनुपर्छ।
हजुर
ल ल,
ए हुन्छ हुन्छ ल।
हुन्छ अङ्कल, गल्ती गरिहालियो, थाहा पनि भएन। पहिला एकचोटि आउँदा चाहिँ बारबेर त्यस्तो के
बारेको थिएन, अब चाहिँ बार्ने सिस्टमको थाहा भयो।
हजुर ए हुन्छ हुन्छ हुन्छ। ल सबैजनाले पनि थाहा पाइराख्नु पऱ्यो है साथीहरू, हामीले झन्डै झन्डै गाली पनि खाइयो।
साथीहरू भएन होइन।
हजुर
जानु त यता छ नि,
अर्को पनि छ।
यता गुफा छ क्या,
ल धन्न अलिकति है राम्रो तरिकाले भन्नुभयो है, त्यसरी नगरिदिनु पर्थ्यो भनेर एकदम राम्रो लाग्यो उहाँको तरिका चाहिँ, नत्र कसैले हो त खेदाउँछ नि त यार।
सम्झाउनु भयो।
ल साथीहरू अब हामी
गाली भन्दा पनि यसलाई सम्झाएको भन्छ, एक्सक्युज एकचोटिलाई।
गल्ती गरिहाल्यौँ, हामीले चाहिँ अब सिद्धत आफ्नो शुद्ध आत्माले नै हामीले त्यो गरेको थियौँ, कोसिस प्रयास गऱ्यौँ है। मैले लोजिकल्ली कुराहरू पनि तपाईँहरूलाई सेयर गरिसकेको छु। ल अब हामी चाहिँ एकछिन डुल्छौँ होला अनि फर्किन्छौँ पनि है त। अब चाहिँ हामी गुफामा आइपुगिसकेका छौँ है। गुफा चाहिँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ देख्दै डर लागिसक्यो है।
गुफा यसलाई नै भन्छ साथीहरू गुफा। अब हामी यहाँभित्र
अब हामी एडभेन्चरको लागि पनि आइयो। अब हामी गुफा छिर्ने हो, क्यामेरा लिएर हिँड न।
म छिर्छु ल। ल साथीहरू ढोगेर बसेँ।
ल
लाइट
ओइ ओइ ओइ, लिम्बू सर लड्दै लड्दै हिँड्दैछन्।
लाइट पो बाल्नु पर्ने अवस्था रहेछ त साथी।
ल गाइज, हामी चाहिँ अब गुफाभित्र पस्दैछौँ।
कस्तो सेतो बलिरहेछ, कता नि बाटो बाटै रहेन रहेछ साथी गुफा।
बाटो त
ए ऊ माथि छिर्ने रहेछ यहाँदेखि चाहिँ अघिको ठाउँमा।
ओइ ओए कसरी छिर्नु नि, सानो एरिया छ यार।
यता उता पछाडि
यता पछाडि छैन।
यता यता छैन,
ओए छ नि गुफा।
यताबाट यता यताबाट यता निस्किने रहेछ। तर हामी नजाउँ होला है।
नजाउँ, मलाई त डर लाग्यो गुफाभित्र डर लाग्यो यार।
ल जाउँ।
म अगाडि हिँड्छु ल।
अघि जानु डर लाग्दैन भन्दै थियो साथीहरू, अहिले डर लाग्यो भन्दैछ।
कस्तो डर लाग्दो रहेछ नि।
गुफा डर लाग्दैछ।
अनि यहाँ पूजा नि गरिँदो रहेछ साथीहरू। ल अब जाउँ।
पहिला त यस्तो पूजा आजा के गर्थेन, अहिले चाहिँ गर्नु थालेछ।
गुफा ठुलै रहेछ है, यो देख्न सक्नुहुन्छ यहाँनिर। हामी कुद्दैछौँ, पछाडि लिम्बू सर आउँदैछन्। हो छिटो आऊ छिटो। हामी कुद्दैछौँ है। अब 4:20 भयो। कुद्ने बानी छ सानैदेखि। अनि लगभग हामी 5 बजी चाहिँ तल माङ्से बुङ्गेसको घर बाँसबारी पुग्नुपर्छ लगभग। अनि 6, 6:30मा चाहिँ घर पुग्नुपर्छ है त। ल फेरि हुस्सु लागिगयो नि। झापा कुदेर त पुगिँदैन। ल हामीले चाहिँ साधन यहाँ राखेको थियौँ। म त कुदाउँदिनँ है, यहाँदेखि उकालो गएको थियौँ।
कुदाउन एकछिन
अब एकछिन कुदाउनु ल, अब खुल्लु कुदाइहाल्छु।
एकछिन कुदाउन।
ल गाइस बाई बाई, धन्यवाद है यत्रो बेर भ्लग हेरिदिनु भएकोमा। लिम्बू भाइ बाई गर न।
ल ए बाई बाई साथीहरू, सबैजनाले मेरो युट्युब च्यानलमा गएर सबैजनाले सपोर्ट गरिदिनु होला।
यसको होइन मेरो।
लिम्बू भाइ छ साथीहरू, यस्तो छ नि हेर त साथीहरू, यस्तो हुन्छ साथीहरू।
ल ल सबैजनाले सपोर्ट गरिदिनु होला है त। ल